लगायत हाम्रो घरमा चाहिँ यहाँ झिन्या रोटी बनाउने कार्यक्रम भइरहेछ, हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु। यहाँ झिन्या रोटी चाहिँ यसरी अब तिहारको लागि हामीले बेच्नको लागि बनाइराखौँ। एक दिनमा यति बनाइयो। मायाजी, कस्तो महसुस भइरहेको तपाईँलाई यो झिन्या रोटी बनाउँदा?
ठिक भइरहेछ।
के यो फाइदा होला त?
फाइदा त होला भनेर गरेको हो, हुन पनि सक्यो नहुन पनि सक्यो।
हजुर, यो वर्षमा तपाईँहरूले कति जतिको चाहिँ झिन्या रोटी बेच्नुहुन्छ?
अहिले फर्स्ट चानस हो, अब कस्तो हुन्छ है।
हजुर, यो झिन्या बनाउँदा त्यति खर्च नहुने र फाइदा हुने जस्तो महसुस भएर हजुरले बनाउनु सुरु गर्नुभएको हो?
हजुर।
ए हस्, यो झिन्या रोटीको यो प्राइस चाहिँ कति राख्नु भएको छ हजुरले?
खै अब सोध्नु पर्ला नि, खै थाहा छैन अहिलेसम्म।
हजुर, यो एक दिनमै रेडी हुँदो रहेछ कि कसो, कति दिन लाग्नुभयो यो बनाउन यो सबै?
एक दिनमै ल्याएको।
हजुर, अब यो तिहारसम्म बनाएको बनाइ गर्ने अनि बेच्न चाहिँ को जानुहुन्छ त?
बेच्न त नवीन श्रेष्ठ, दिपेन्द्र श्रेष्ठ, गोविन्द श्रेष्ठ जानुहुन्छ होला है।
ए, उहाँहरूले प्रशस्त रूपमा बेच्नुहुन्छ उहाँहरूले, तपाईँलाई आशा छ?
छ।
हस्, धन्यवाद मायाजी। अब फेरि फेरि आउँदै गरौँला है त।
हस् हस्।
ल ल, हाम्रो घरमा चाहिँ यो झिन्या रोटी यसरी बनिरहेको छ। अब आज एक दिनलाई यो बनाइयो, अब फेरि आज पनि बनाउने हाम्रो प्लान छ। ठिक छ, अब तपाईँहरूलाई यो झिन्या रोटी चाहिन्छ भने हामीलाई सम्पर्क गर्नु होला। थरी थरी छ यहाँ, एउटा कलर, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा कलर छ। तपाईँहरूलाई चाहिएमा हामीलाई सम्पर्क गर्नु होला है। यहीँ गाउँ है, भवानीपुरबाट तल सिधै आउनु होला। यिनै मान्छेहरू हुन्छन्, किनेर लानु होला है। उहाँ मेन हुनुहुन्छ, ल आउनु होला है सबैजना है। है हजुरलाई चाहिँ राम्रो छ महसुस है?
Ai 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 ai. Good good good.
ल, मलाई पनि राम्रो छ। ल,
नहाल्नु है।
एक दिनमा यति बन्दो रहेछ, खुसी लाग्यो ल।